2021 अगस्त 7मा बेलायतको प्रधानमन्त्री कार्यालय अगाडि गरिएको 13 दिने आमरण अनसनले भूतपूर्व गोर्खा सैनिकहरूको समस्याको विषयमा छलफल गर्न वार्ताको ढोका खोलिएको थियो। आमरण अनसनमा बसेका 3 सत्याग्रहीहरूको ज्यान जान सक्ने खतरा बढेपछि नेपाल सरकारका तर्फबाट उक्त समयमा लन्डन स्थित नेपाली राजदूतावासले वार्ताद्वारा छलफल गर्ने मिलन बिन्दुको प्रयास स्वरूप बेलायत सरकारलाई वार्ताको लागि सहमत गराएपछि आमरण अनसनको अन्त्य गरिएको थियो।
पहिलाभन्दा अहिले 13 सालको भन्दा अहिले निकै कठिन भइराखेको छ। अब हाम्रो माग त अब 2017मा म भोकहडताल बस्छु भनेपछि वार्ता गर्न तयार भयो, उच्च स्तरीय वार्ता समिति गठन गर्न तयार भयो। जब सिफारिस भयो 13वटा कुरा, त्यसपछि एमओडी डराएर हार्यो भनौँ न, भागेको भागै छ। हर प्रयास गर्दा पनि वार्तामा आउन माग्दैन। नेपाल सरकारले पनि हामीलाई ढाँटेको रहेछ, गर्न नचाहेको रहेछ भन्ने कुरा पत्ता लाग्दैछ। ब्रिटिस सरकारसँग सम्बन्ध बिग्रिन्छ भनेर हामी मतवालीहरूलाई न्याय नदिकन डराएर सम्बन्धको कारणले गर्दा हाम्रो जेन्युन माग अगाडि नबढाएको हुनाले गर्दा यो अवस्था हुन पुगेको छ।
आमरण अनसन तोडिएपछि गोर्खाहरूकै संलग्नतामा गोर्खा मुद्दाको विषयमा सरकार स्तरीय वार्ता हुने भनिएको थियो। वार्ताको लागि पहल गरेका तत्कालीन बेलायतका लागि नेपाली राजदूत लोकदर्शन रेग्मीलाई नेपाल सरकारले फिर्ता बोलाएपछि वार्ता अलमलमा पर्यो। ठिक एक वर्षपछि वार्ता त भए, तर उच्च स्तर र महत्त्वको साथ वार्ता हुन सकेन। सामान्य रूपमा नेपाल सरकारबाट राजदूत र बेलायतको तर्फबाट रक्षा मन्त्रालयका प्रतिनिधिको सहभागिता रह्यो। सुरुवातमा सामान्य विषयमा समेत प्रवेश नगरी पुनः बस्ने गरी वार्ता टुङ्गिएको थियो। गोर्खा वेलफेयर ट्रस्टलाई दिँदै आएको सहायता वृद्धि गर्न सक्ने प्रस्ताव बाहेक बेलायती पक्षले गोर्खाहरूको मुख्य विषय पेन्सन लगायत अन्य मागको बारेमा प्रवेश नै गर्न चाहेन।
आज सुरुवात भयो, त्यसमा चाहिँ म खुसी छु। तर सुरुवातमा चाहिँ हाम्रो राजदूतले पनि एकदम कडा पानाले यो छलफल हुनुपर्छ भनेर उहाँले सबै कुराहरू, हाम्रो कुराहरू के के भनेर, किनभने मैले भन्दा उहाँले भनेमा त्यो त नेपाल सरकारकोबाट आएको हुनाले उहाँले भन्नुभयो। अनि उहाँहरूको मन्त्रीले चाहिँ पहिलो सुरुमा लौ यो पेन्सन भन्ने यति साह्रो गाह्रो कुरा छ, रिट्रोस्पेक्टिभ चाहिँ हुन सक्दैन भनेर बरु वेलफेयरकै कुरा गरौँ भन्दाखेरि त्यसमा चाहिँ मलाई बोल्न दिएको थियो। अनि मैले भन्यो यो कुराहरू त तपाईँहरू बसेर कुरा गरौँ न, यसमा धेरै गल्तीहरू छ, तपाईँहरूको हिसाब पनि गल्तीहरू छ भन्दा पनि उहाँले कुरा गर्न धेरै मानेन। तर हाम्रो पुष्पा बहिनीले पनि अलिकति कुरा गर्यो, उहाँको दुःखको कुरा गर्यो। धनबहादुरले झन् हङ्गर स्ट्राइकमा जानुपर्छ, तपाईँहरूले प्रमिस गरेको थियो भन्ने कुरा पक्कै हो। किनभने टेक्निकलको आधार, रिपोर्टको आधारमा कुरा गर्ने भनेपछि अहिले त कुरा गर्दैन, यो त एकदम ठुलो कुरा हो, हामीलाई एकदम अप्ठ्यारो हुन्छ भन्ने त। अनि पछि घरिको घरि मैले पनि भने यो कुरा गर्नुपर्छ, हेर्नुहोस् यो कुरा गर्ने हुँदै हुन्न, अनि हाम्रो राजदूतले पनि कुरा गर्नुपर्छ भन्दा भन्दा लास्टमा के भन्यो भने उहाँले, म 2 दिन मात्र भयो अहिले मन्त्री भएको हो, म यो कुरा सबै अध्ययन गरेर बुझेर फेरि 2 हप्ताको बादमा यही सबै मान्छे बसेर फेरि कुरा गर्ने भनेको छ।
6 चरणमा गरिएको वार्तामा बेलायती पक्षसँग गोर्खा र नेपाली राजदूतले गोर्खा मागको विषयमा छलफल गर्न दबाब बढाएपछि मुख्य विषयले प्रवेश पाएका थिए। तर माग सम्बोधन गर्ने विषयमा बेलायती पक्षले कुनै तत्परता नै देखाएन, जसको फलस्वरूप वार्ता ठोस रूपमा अगाडि बढ्न नसक्दा वार्ता परिणाममुखी बनेन।
त्यतिखेर चाहिँ उनीहरूले चाहिँ एउटा ब्रिटेनमा बस्ने नेपालीहरूलाई मात्रै अथवा गोर्खासहरूलाई मात्रै जुन चाहिँ हामी सुविधाहरू वेलफेयरहरू हेर्छौँ भन्ने कुरा आयो। त्यसपछि फेरि सेकेन्डपल्ट त्यो कुरो हाम्रोबाट मान्ने कुरो भएन। त्यसपछि उहाँले त्यो बेला राख्नुभयो कि हामीले मागेको माग यो होइन कि 8 सेप्टेम्बर 2021मा बसेको मिटिङबाट चाहिँ जे जे कुराहरू अझै छोडिएको छ, गोर्खाहरू फेरि भोलि गएर आन्दोलनमा नउत्रिन् र बाँकी कुराहरू पनि अझै थपेर हरेक बुँदामा हामीले चाहिँ वार्ता गर्नुपर्छ र सदाको लागि अन्त गर्नुपर्छ भनेर हामी छुटेका थियौँ। त्यही कुरो चाहिँ उहाँले राख्नुभयो। राख्नुभएपछि यो चाहिँ किन लागू भएन, खास यसको आधारमा वार्ता हुनुपर्ने होइन र 19 अगस्तको पत्र अनुसार भन्ने कुराहरू राखेपछि चाहिँ उनीहरूले ल यसको लागि चाहिँ फेरि पछि चाहिँ यो र नेपालमा रहनुभएका हाम्रा भूपूहरू लगायत र अरू केही कन्सर्न केही विषयहरू छ भने त्यसमा छलफल गरौँ भनेर छुटियो।
सरकार स्तरीय हुने भनिएको उक्त वार्ता कमजोर धरातलमा भएको थियो। उच्च स्तरीय वार्ता बनाउनको लागि गोर्खाहरूले पहल गरे पनि नेपाल सरकारले राजदूतलाई जिम्मा दिएर सामान्य झारो टार्ने काम मात्रै गरेका थिए।
दुई देश बीचको वार्ता भनिसकेपछि एउटा त परराष्ट्र सचिव स्तरीय बसेर एजेन्डा तयारी हुनु पर्यो। सरकारको वार्ता हो नि, गोर्खा र के अरे बेलायतको होइन नि, नेपाल सरकार र बेलायत सरकारको बिचमा परराष्ट्र सचिव स्तरीय बसेर एजेन्डा तयारी हुनु पर्यो। के के विषयमा पीडामा छ अथवा के भन्छ विभेद परेको हो त, एजेन्डा तयारी हुनु पर्यो। एजेन्डा तयारी भइसकेपछि वार्तामा बस्नको लागि के हुनु पर्यो? मन्त्री हुनु पर्यो। यताबाट सधैँ राज्य मन्त्रीको उपस्थिति छ, हाम्रोबाट सरकारले फुल पावर दिएको भन्ने अनि राजदूतलाई राखेको छ। अनि त्यहाँ त स्ट्याटसै मिलेन, मन्त्रीको अगाडि राजदूत मिलेन नि त। त्यसले गर्दाखेरि हाम्रो के अरे प्रधानमन्त्री समक्ष के हो भन्दाखेरि चाहिँ एजेन्डा सरकारकै तर्फबाट दुई सचिव स्तरीयमा तयारी हुनु पर्यो र त्यो एजेन्डा अन्तर्गत मन्त्रीकै उपस्थितिमा वार्ता हुनु पर्यो, तब मात्र यो वार्ता गोर्खाहरूको पक्ष र नेपालको पक्षमा पर्छ भन्दै गर्दाखेरि प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि चाहिँ हो, अस्ति 22 नोभेम्बरको वार्ता असफल भइसकेपछि मैले पनि त्यही सोचेको, अब के अरे राजदूतबाट होइन अब मन्त्री नै राख्नुपर्छ भनेर मलाई पनि लागेको।
सन् 1997 अघि बेलायती सेनाबाट निवृत्त भएका गोर्खा र बेलायती सैनिकहरूबीच गरिएको विभेद अन्त्यको लागि गोर्खाहरू 3 दशकदेखि सङ्घर्षरत छन्। सडक, सदन र अदालतसम्म गरिएको न्यायिक सङ्घर्षबाट न्याय नपाएपछि गोर्खाहरू ज्यानको आहुति दिनसम्म तयार भएका थिए। लामो समय चलेको आन्दोलनले केही मागहरू पुरा भए पनि पेन्सन लगायत अन्य विषय अझै सम्बोधन भएको छैन। माग पुरा नभए पनि भूतपूर्व गोर्खा सैनिकहरू अझै न्यायको पर्खाइमा छन्। न्याय पाउने आशा गरेका धेरै गोर्खाहरूको त मृत्यु समेत भइसकेका छन्। अधिकांश गोर्खाहरू समानताको माग पुरा नभए पनि आफ्ना सन्तानहरूलाई बेलायतमा आवश्यक सुविधाको लागि सङ्घर्षरत छन्।
हामीले धेरै करकाप गऱ्यौँ। हामीलाई फेरि फेरि पनि हामीलाई सेक्रिफाई गर्नको लागि तपाईँहरूले जबरजस्तीमा नपार्नुहोस् भनेर मैले भने। यदि कुरा नेगेटिभ आयो भने म यहीँ नै धर्ना बस्छु, म जाँदिनँ भन्ने हिसाबले आएको थिएँ। तर भगवानको कृपा र पितृहरूको आशीर्वादले त्यो अवस्था चाहिँ आएन।
समस्या जस्ताको तस्तै र वार्ताले ठोस परिणाम नदिने भएपछि गोर्खा समुदाय दिक्क मानिरहेका छन्। न्याय पाउने त परकै कुरा हो, गोर्खाका सन्तानहरूले बेलायत प्रवेश गर्न अनेकौं शास्तिका साथै मुद्दा मामिला गर्नुपर्ने झन्झट बेहोर्नु परिरहेको छ। सहज रूपमा बेलायत प्रवेश गर्न नपाएका एउटै परिवारका सदस्यहरू केही नेपाल त कोही बेलायतमा रहने अवस्था छ। यसले पारिवारिक बिछोड समेत भइरहेको छ।
के को आधारमा नेपाल सरकार र ब्रिटिस सरकारको बिचमा औपचारिक वार्ता हुन्छ ल भन्नुहोस् त? यदि यो दुईटाको बिचमा औपचारिक वार्ता थियो भने नेपालको परराष्ट्र मन्त्रालयका कर्म र यहाँको परराष्ट्र मन्त्रालयको बिचमा किन चाहिँ के अरे समन्वय भएन? राजदूतलाई एउटा चाहिँ के अरे पार्टीको के अरे कुट्ने के अरे उसमा संवैधानिक अङ्गमा नियुक्ति गरेको राजदूतलाई जिम्मा दिएर हुन्छ? अनि यहाँको चाहिँ परराष्ट्र मन्त्रालयको कर्मचारी नबसिकन रक्षा मन्त्री बसेर हुन्छ?
यो दुईटा बिचमा काहीँ दौते वार्ता हुन्छ? यस्तो अचम्मको कुरा। यो वार्ता नि वैधानिक हो। त्यस कारणले वैधानिक वार्तामा बस्नको लागि त नेपालका परराष्ट्रका कर्मचारी हुनुपर्छ, ब्रिटिसको कर्मचारी हुनुपर्छ। त्यसपछि बल्ल फाइनल पुग्नको लागि मन्त्री स्तरीय वार्ता कसरी गर्ने त भने उनीहरूले तयार गरेर गर्यो। अब यो त गर्न सक्ने ऊ त के अरे हैसियत त नेपाल र ब्रिटिस सरकारमा छैन यो त।
सन् 1947मा नेपाल, भारत र बेलायतबीच त्रिपक्षीय सैनिक सम्झौता भएको थियो। त्यही सम्झौताको आधारमा गोर्खाहरू भर्ती हुँदै आएको हो। अहिले नेपाल र बेलायतबीच द्विपक्षीय सम्झौता गर्नुपर्छ भन्ने महत्त्वपूर्ण मुद्दा उठिरहेको छ। बेलायत र नेपालबीच द्विपक्षीय सन्धि हुन नसकेकाले गोर्खा समुदाय विभिन्न किसिमको विभेद सहँदै आइरहेका छन्। बेलायत र नेपालबीच द्विपक्षीय सन्धि हुन नसकेकाले गोर्खा समुदाय विभिन्न किसिमका विभेद सहँदै आइरहेका छन्, जस्तै समान कामको समान ज्याला, जुन पेन्सनमा समानता छैन। सन् 70को दशकतिर हजारौं गोर्खा सैनिकहरूलाई युद्ध सकिएपछि नेपाल फर्काइएको थियो।
हामीले मन्त्रीहरूलाई, उहाँहरू 12 जना बस्नु भएको थियो, हामी त 6 जना मात्रै थियौँ। 12 जनालाई हामीले चाहिँ भन्न सक्यौँ कि घुँडा टेकाउन सक्यौँ कि यदि गोर्खाको पक्षमा, म फेरि त्यही कुरा दोहोऱ्याउँछु, गोर्खाको पक्षमा समान पेन्सन समान हक भएन भने, क्षतिपूर्ति पाएन भने, वेलफेयरको विषयमा राम्रो गर्न सकेन भने हामी फेरि पनि भोक हडतालमा जान्छौँ है।
ब्रिटिस गोर्खा सैनिकको मृत्युपछि उनीहरूको विधवा श्रीमतीहरूलाई 40% कटौती गरेर पेन्सन दिइन्छ। बेलायती नागरिक सैनिकका श्रीमतीको हकमा भने यो लागू हुँदैन। उनीहरूलाई 100% र विधवा भत्ता समेत दिइन्छ। युद्धमा हराएका वा युद्धमा घाइते भएका र खाली खुट्टा पठाइएकाहरूलाई उचित क्षतिपूर्ति दिनुपर्छ भन्ने छ। विभेद अन्त्यको कुराहरू वर्षौंदेखि उठिरहे पनि यी मागहरू बेवास्ता भइरहँदा बेलायत बसोबास गर्ने भूतपूर्व गोर्खा सैनिकहरू कष्टकर जीवन बिताइरहेका छन्। वार्ताबाट उपलब्धि हासिल नभएपछि भूतपूर्व गोर्खा सैनिकहरूले न्याय त पाएनन् नै, बेलायतको कठाङ्ग्रिँदो जाडोमा पारिवारिक वियोग, वृद्ध अवस्था र विभिन्न रोगसँग जुधिरहेका छन्। वार्ताबाट माग पूरा हुन्छ भन्ने विश्वासमा रहेका अधिकांश गोर्खाहरू वार्ता ठोस रूपमा अगाडि बढ्न नसक्दा उनीहरूमाथि निराशा पैदा भएको छ। बेलायतको रक्षा र राजमुकुटका लागि ज्यान दिन तयार भएका ती ब्रिटिस गोर्खा सैनिकहरू समानता र न्यायको सङ्घर्षलाई जारी राख्ने उद्घोष गर्दै आइरहेका छन्। नेपाल सरकारले गोर्खाहरूको समस्या समाधानको लागि जुन तदारुकता देखाउनु पर्ने हो त्यो भएको छैन। नेपाल, बेलायत र गोर्खा प्रतिनिधिबीच सघन रूपमा त्रिपक्षीय वार्ताद्वारा चाँडो निष्कर्षमा पुग्नु नै उत्तम विकल्प देखिन्छ।